डढेको।
यहाँ सुरुमा त्यो नचलाकन हेरौँ ल, के भएको रहेछ। ए, यहाँभित्र पनि लेयर हुन्छ।
मौरी छैन कि अब कराउनु पनि पर्यो।
अनि यहाँ माथि पनि मौरी लाए जस्तो देख्यो।
यहीँ लागेछ फेरि आएर।
कसरी त्यहाँ लगायो?
माथि ढक्कनमा आएर टाँस्छ अहिले।
आमा, के हो यो? मह छ त यहाँ। वाह, कस्तो मह रहेछ। आमा, पुरै महको सुगन्ध आयो क्या।
तर मौरीले धेरै छोडेर
एकछिन एकछिन नगर्नु न, अब मलाई टोक्छ। वाउ, कति धेरै लगाएको रहेछ है। यो लगाएकै हो अब, यो जस यसलाई लगाएको मानिन्छ कि अझै धेरै लाग्छ? म त सबै
ठिक ठिकै रहेछ। यो झरीले गर्दा बर्खाको यसपालि पानी झरी धेरै परिरहेछ, यो फुलमा त्यति। एउटा चाको पल्टीमा राखिदिनु त होला।
मैले के गर्नु पर्यो अरे?
एउटा फ्रेममा डबल चाका लगाएको, सबै डबल लाएर डबल डबल बनायो।
के हुन्छ त्यसो भए?
फ्रेम पातला भयो के भयो?
कतिवटा?
खासै मह लगाएको रहेन।
यो चाहिँ नयाँ घार, अस्तिको पुरानो घारबाट चाहिँ मैले नयाँ घारलाई एउटा आधार चाका भनेर यो राख्नुपर्छ।
यो चाहिँ पुरानो घरबाट ल्याउनु भएको हो नि त,
यसले गर्दा यो लाइन मिलाएर यसले लाउनलाई सजिलो हुन्छ।
यसरी लगाउनु भनेर आइडिया दिनु।
आइडिया यसलाई यहाँ यो फ्रेम ठ्याक्कै यहीँ मिल्छ। यहाँ राखिदिएपछि यसले अब यहाँबाट लाउँछ। अझ मैले यसलाई तल्लो तल्लोमा लाउनु हुन्थ्यो राम्रो हुन्थ्यो, पछि यसलाई तल्लोमा पो राखिदिनु पऱ्यो। अहिले ठुलो चाका निकालेर एकैचोटि माथिल्लोमा आएथ्यो भनेदेखि
टोक्छ चाहिँ होला बिच्केर,
मौरी के साह्रो नचल्ने भएर बसिरहेको छ, जाडो बढेछ अब।
यो सहित निस्किने हो र होइन होला नि त।
निस्किनु त यो सही थियो तर निस्किएन, टाइट भएछ।
होस् माथि नै राखिदिनु,
यो चाहिँ पर लाएर लाउनु पर्छ यसको। यो चाहिँ यहीँ राखेको, यो घाम नलाएर किन अब एकदम मौरी बिस्तारो बसिरहेको छन्, स्लो भइरहेको छ, बनाउनु थाल्यो।
नगर्नु न, टोक्छ अहिले बिच्केर। भयो बसिरहेको। अब हामी अर्ग्यानिक मह गर्दैछौँ। एक एक डल्ला चाहिँ राख्नु ल, अब अहिले खानुपर्छ।
राख्नु पर्छ।
के गर्नुभएको त्यो चाहिँ?
यो मह भएको भएको राम्रो छुट्याएको, यो अलिकति थोत्रै घारहरू चाकाहरू यो चाहिँ फाल्टो छुट्याएर यो मह अहिले निचोरेर राख्नुपर्छ।
हामी चाहिँ यसरी अर्ग्यानिक मह मात्रै उयो गर्छौँ। अहिले बोतलको कसरी हो अब मह?
अहिले बोतलको 2000।
2000? आमाम, त्यत्रो महँगो भएको छ।
यो चाहिँ मह चाहिँ धेरै,
यो चाहिँ चाखा सबैभन्दा धेरै महँगो भएको रहेछ।
यो त सबै महै मह रहेछ।
त्यसकै राख्नु न खानु नि अलिकति।
यो झरी परेर यस्तो भएको नभए यो
अहिले तिनीहरू नै आयो भने अलिअलि दिँदा भयो नि त।
ढुट्टेको, यो खालको चाहिँ खानलाई ठिक हुन्छ। यो ढुट्टेको काँचो कुचो भएको चाहिँ अलिकति हुन्छ। ल यति नै गर्ने। अब यसलाई अलिकति निचोर्ने,